यो चाहिँ अत्यन्त खतरा एक्सर्साइज
नेपाली कङ्ग्रेसको उम्मेदवार चुनाव चिन्ह रुखमा भोट हाल्नुपर्छ। ल ल, देश विकासको लागि, राष्ट्रको लागि।
हो
हो, यो अब यत्तिकै स्पिड नगरी 27 वटा सकिँदैन।
है, 27वटा वडा।
जनताको मन जित्नुलाई तपाईँको चाहिँ सजिलो छैन।
हजुर,
त्यसकारण
यो स्पिड, यो रफ्तार,
अब यो देशलाई युवा स्पिडको खाँचो छ, युवाको रफ्तार जरुरी छ।
हजुर
त्यसकारण सुबिन भाइको काकीको घर।
हामी यसरी कुदिरहेको छौँ। ल ल,
नमस्कार, लु जय नेपाल। ल है, हजुरहरूको चाहना अनुसार यसपल्ट रुख चिन्हको उम्मेदवार आएको छ धेरै वर्षपछि। योपल्ट खेर फाल्नुहुन्न है। ल धन्यवाद, धन्यवाद।
त्यही त यस्तो फुर्ती उम्मेदवार होइन। ल
आशीर्वाद पाऊ। ल म नेपाली कङ्ग्रेसको उम्मेदवार सुजेन्द्र तामाङ है।
बहिनीले चाहिँ सुजेन्द्र तामाङ दाइ आउनु भएको थियो भोट माग्नु भन्नु सन्चो छैन र सुतिराख्नु भएको छ।
है त, ल यो आमा आशीर्वाद पाऊ। ल म उम्मेदवार हजुरको सेवा गर्न आएको छु। सुजेन्द्र तामाङ हजुरहरूको सेवाको लागि उम्मेदवार भएर आएको छु होइन। रुख गाछीमा भोट हालेर सेवा गर्ने मौका दिनुहोस् है। ल धन्यवाद। अब यता पहिला, यता पनि दिनदुखी जनताको सेवा गर्ने मौका पाऊँ, हजुरको आशीर्वाद लागोस् है। ल एकदमै उत्साहजनक साथ समर्थन पाएको छु, आशीर्वाद पाएको छु।
हजुर
तपाईँले देखिहाल्नुभयो होइन, घर घरमा तपाईँको चाहिँ खदा अबिर माला लिएर स्वागत गरिराख्नु भएको छ।
हजुर
म अत्यन्तै उत्साहित भएको छु। यो पटक देश र जनताको सेवा गर्ने पक्कै पनि मैले अवसर पाउँछु भन्ने विश्वास लागेको छ। र अब राजनीति भनेको नै समाजसेवा हो।
हजुर,
समाजसेवाको मर्म र भावना अनुसार नै म काम गर्नेछु। यो ठाउँमा भएको जति पनि व्यथिति विसङ्गतिहरू, अधुरा योजनाहरू र तपाईँको चाहिँ ल्याउनु पर्ने जनअपेक्षा अनुसारको चाहिँ योजनाहरू, बजेट ल्याउने काम, नीति निर्माण गर्ने कामहरू सम्पूर्ण उसमा चाहिँ मेरो उच्च प्राथमिकताका साथ म अगाडि बढ्नेछु।
नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो चाहिँ अहिले पछिल्लो समय निर्वाचन सम्बन्धीको जानकारी दिने क्रममा र उम्मेदवारहरू घर दैलो कार्यक्रम, यो क्रममा यतिखेर वरा क्षेत्र नगरपालिकाको वडा नम्बर 4 जमटोकीमा आइपुगेको छु र नेपाली काङ्ग्रेसका प्रत्यक्षतर्फको उम्मेदवार हाम्रो यतिखेर सुजेन्द्र गोले तामाङ हुनुहुन्छ र यो यहाँनिर
गठबन्धन गरेर सरकार बनाएर देश चलाउन अवस्था पुगेका हौँ। त्यो एउटा अन्तर्राष्ट्रिय मान्यता पनि हो। त्यो ढङ्गबाट अब चुनावमै जाँदाखेरि मिलेर जाने भन्ने विषयले चाहिँ के गर्दो रहेछ भने अलिकति जनतासँग विचार भाव भड्किएको अवस्था थियो। त्यसलाई अहिले सम्हाल्नका लागि हामी टोकरीमा एक ढिका बनाएर रुखमा भोट हानेर काङ्ग्रेसलाई यो क्षेत्रबाट विजय गराउनुपर्छ। त्यो अभियानमा हामी लागौँ। हिजोका दिनमा यहाँ विकास निर्माणहरू धेरै छुटेका छन्, वडाका समस्याहरू धेरै छन्। हामीले पुल्ठोमा हँसिया हथौडामा भोट मागेर हिँडेको अवस्था थियो। हामी कति सफल भयौँ, कति भएनौँ। तर अर्को पार्टीको उम्मेदवारलाई जिताएर चाहिँ के हुँदो रहेछ भने निर्वाचन सकिने बित्तिकै त्यो उम्मेदवारको अवस्था पनि सकियो। त्यस्तो अवस्था हामीले भएका थियौँ। अहिले हाम्रो उम्मेदवार को हुनुहुन्छ यहाँ दुवै भन्दाखेरि सुनसरी क्षेत्र नम्बर १ मा पार्टीको जिम्मेवार नेता सभापतिको रूपमा र क्षेत्रीय कमिटीमा रहनुभएका समानुपातिक उम्मेदवार यही क्षेत्रमा अनवरत रूपमा हरेक जनताको घर दैलोमा दुःख सुखमा लाग्ने, लागि पर्ने, सधैँ लागिरहने व्यक्ति नै भएको हुँदा चुनाव जित्नुपर्छ भन्ने कुरा हाम्रो नेपाली कङ्ग्रेसको सबै मेम्बर्सहरूले त्यसलाई लिनु पर्यो। र हामी चुनावमा हार्दा पनि यो सङ्घर्ष के हो भने हामी यहीँ छौँ नि त, यही समस्यामा जुधिरहने, सबै जनताको घर आँगनमा भेटिरहने हाम्रो उम्मेदवार हुनुहुन्छ। स्थानीय युवा र समाज बुझेको परिवेश, अहिलेको परिवेशले खोजेको उम्मेदवारको रूपमा अहिले आएका छौँ। नेपाली कङ्ग्रेस लामो इतिहास बोकेको पार्टी हो, तर त्यो हुँदाहुँदै अहिले त्यसले आफ्ना भित्री कुराहरू, पार्टीका नीति सिद्धान्तहरू बदलेर आएको अवस्था छ। नेपाली कङ्ग्रेस भर्खरै विशेष महाधिवेशन भएर नेपाली कङ्ग्रेस तिखारिएर, खारिएर, नीति नेतृत्व परिवर्तन गरेर घर गाउँमा प्रवेश गर्दै गरेको अवस्था छ। त्यसो भएको हुनाले सबै पार्टीका पदाधिकारी, क्रियाशील सदस्य, शुभचिन्तक, भातृसङ्घ सबै हामी एकताबद्ध भएर यो वार्डमा हाम्रो उम्मेदवार नेपाली कङ्ग्रेसको कर्मठ युवा उम्मेदवार, त्यस्तै गरेर समानुपातिक तर्फको उम्मेदवारलाई हामीले फर्स्ट मत दिलाउने गरिकन, लिड गर्ने गरिकन हामी निर्वाचनमा होम्यौँ। आज घर दैलो हुँदैछ, उम्मेदवार सहितको घर दैलो। र अब भोलिका दिनदेखि हामी निर्वाचन परिचालन समितिले, वडा समितिले हरेक टोल बस्तीमा सबै ठाउँमा चोक चौरासीमा गएर साथीभाइहरू सबै जनताको घर आँगनमा पुगेर आफ्ना साथीभाइहरू जनताहरूलाई खुसी बनाएर रूपमा मतदान गराउनका लागि हामी कटिबद्ध भएर वडाका सबै पदाधिकारीहरू लाग्नुपर्छ। यो अभियानलाई 21 गतेसम्म हामीले सफल बनाएर लिएर जाउँ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
अब यस पछाडि सम्पर्क कार्यालयको उद्घाटन र रुट अनुसारको प्रचार प्रसारमा लागिदिनु हुनको लागि पनि समग्र हाम्रो अग्रज कङ्ग्रेस सबैजनालाई चाहिँ हार्दिक अनुरोध गर्दछु। ल लागौँ।
दर्शक महानुभाव, अब भने चाहिँ यो प्रचार प्रसार र घर दैलो अभियानमा हुनुहुन्छ। नमस्कार हजुर। बरा क्षेत्र नगरपालिकाको वडा नम्बर 4 मा छौँ हामी।
पहिला उद्घाटन होइन, सकेर आएर गर्ने हो के सर।
यतिखेर हाम्रो प्रत्यक्षतर्फको उम्मेदवार हाम्रो सुजेन्द्र दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार।
अभियान सुरु भयो,
अभियान मेरो अस्ति 15 गतेबाटै सुरु भइसक्यो।
कसरी गर्दै हुनुहुन्छ दाजु अहिले?
अहिले म प्रत्येक मतदाताको घर घरमा गएर मतदाताहरूलाई प्रत्यक्ष भेटेर म भोट मागिरहेको अवस्था छ। मेरो लक्ष्य उद्देश्यहरू, मेरो उम्मेदवारी किन भनेर उहाँहरूलाई सम्झाउँदैछु होइन, र अत्यन्तै म उत्साहित भएको छु।
हजुर,
एउटा उमङ्गका साथ, हौसलाका साथ, गर्वका साथ मतदाताहरूले स्वागत गरेको अवस्था छ। किनभने नेपाली कङ्ग्रेसको उम्मेदवार नै यो क्षेत्रमा नपाएको धेरै भइसक्यो र त्यसपछि पनि कहिले पनि नेपाली कङ्ग्रेसले जित्ने अवसर पनि पाएको थिएन। त्यस कारण यहाँ धेरै कुराहरू समस्या पनि रहेछ। समस्याको कुराहरू पनि मतदाताहरूले म समक्ष राख्नु भएको छ। त्यसलाई चाहिँ म पुरा गर्ने मैले प्रतिबद्धता जाहेर गरेको छु। त्यसले गर्दाखेरि एउटा चुनाव जित्ने वातावरण, एउटा चाहिँ सहज तरिकाले जित्ने वातावरण बन्दै गएको छ। र मेरो निर्वाचन कार्यक्रम पनि मैले बरा भगवानको आशीर्वाद लिएर बरा क्षेत्रको यो धरतीकै पहिलो तीर्थस्थलमा गएर त्यहाँ पूजापाठ गरिवरी त्यहीँबाट मैले सङ्कल्प गरेको छु कि म निर्वाचन जितेर फेरि यही ठाउँमा आउनेछु र मेरो कामको थालनी पनि यही क्षेत्रबाट गर्छु, यही मन्दिरबाट म गर्छु।
तीर्थ
यहाँ चाहिँ भक्तजनहरूले निकै ठुलो त्यहाँ असुविधाहरू भोगिराख्नु परेको, त्यो मन्दिर नै तपाईँको चाहिँ सप्तकोशीको कटानले असुरक्षित भइरहेको स्थितिहरू त्यहाँका चाहिँ भक्तजनहरूले, त्यहाँका चाहिँ मन्दिर व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूले म समक्ष राख्नु भएको छ। त्यो कुरालाई चाहिँ म मेरो आफ्नो पहिलो कार्यको रूपमा त्यहीँबाट थालनी गर्ने सङ्कल्प अठोट शपथ मैले वर भगवान्सँग खाएर त्यहाँबाट मेरो निर्वाचन प्रचार प्रसारको अभियान सुरु भएको छ। र आज बरा क्षेत्र 1, 2, 3 सम्पन्न गरेर 4 नम्बर वार्डमा यो मतदातासँगको चाहिँ घर दैलो कार्यक्रम मैले यहाँ सुरु गर्दैछु।
भने 1 देखि आज 4 सम्म आइसक्नुभयो बरा क्षेत्रको होइन?
हजुर, 1, 2, 3 सकेर आज 4मा आएको छु।
भनेपछि यो अहिले दाइ तपाईँहरू यसरी लागिरहनु छ, कसरी प्रचार प्रसारलाई चाहिँ तीव्रता दिइरहनु भएको छ,
अहिले तत्कालै हामी यही अब जनता समक्ष मतदाताको घरमा गएर आफ्ना प्रतिबद्धताहरू जाहेर गर्ने होइन, आफ्नो म आफूलाई चाहिँ चिनाउने, मतदातालाई चिन्ने होइन, मतदाताको चाहिँ विश्वास जित्ने कामहरू नै अहिले त्यो भइरहेको अवस्थाहरू छ भने अब पार्टीको संस्थागत रूपमा यो चाहिँ अब उम्मेदवारसँगको प्रत्यक्ष साक्षात्कार कार्यक्रम भयो र पार्टीको ले गर्नुपर्ने अन्य तपाईँको चाहिँ तयारीहरू, रणनीतिक छलफल बैठकहरू, समूहगत भेटघाटहरू पनि त्यो चाहिँ निरन्तर छ। मेरो चाहिँ हरेक दिन 11 बजेदेखि बेलुकी 4 बजीसम्म दैनिक 5 घन्टा म घर दैलोमा मतदाताहरूसँग रहनेछु र बिहान र बेलुकाको समयमा चाहिँ मेरो चाहिँ समूहगत भेटघाट, व्यक्तिगत भेटघाट र चाहिँ समीक्षाहरू होइन, अनि तपाईँको चाहिँ आन्तरिक छलफलको मा लागि चाहिँ मैले समय छुट्याएको छु।
के भन्नुहुन्छ सम्पूर्ण मतदाताहरूलाई?
म मतदाताज्यूहरूलाई मैले भन्दै पनि आएको छु, यो पटक नेपाली कङ्ग्रेसले अवसर पाउनुपर्छ, किनभने नेपाली कङ्ग्रेसले आफूलाई बदलेर आएको छ, नीति र नेतृत्वलाई परिवर्तन गरेर आएको छ। अहिले नेपाली कङ्ग्रेस यहाँ चाहिँ नयाँ र पुरानोको जुन कुराहरू आइरहेको छ। नेपाली कङ्ग्रेस जस्तो विचारले पनि नयाँ र नीतिले पनि नयाँ र नेतृत्वले पनि नयाँ पार्टी अरू कोही छैन हो। नेपाली कङ्ग्रेस पार्टीको स्थापना सबैभन्दा नेपालको राजनीतिक दलहरू मध्येमा सबैभन्दा अगाडि स्थापना भएको हो। तर अहिले हामीले चाहिँ विशेष महाधिवेशन मार्फत नीति र नेतृत्व परिवर्तन गरेर, विचारलाई चाहिँ परिवर्तन गरेर होइन, अहिलेको जेनजी पुस्ताको भावनालाई समेटेर युवाहरूको भावना अनुसारको चाहिँ नीति निर्माण गरेर आएको पार्टी नयाँ पार्टी नेपाली कङ्ग्रेस नै हो। त्यसकारण यदि कुनै मतदाताज्यूहरूले नयाँलाई रोज्न चाहनुहुन्छ भने नेपाली कङ्ग्रेस जतिको नयाँ अहिले नेपालमा अर्को पार्टी छैन।
के भन्नुहुन्छ? हस् हस्। दर्शक महानुभाव, यतिखेर चाहिँ घर दैलो अभियान सुरु भएको छ यहाँ 4 नम्बर वडामा। तपाईँलाई यो देखाउँदैछु। अत्यन्त स्पिडमा छ मत माग्ने शैली हाम्रो सुजेन्द्र तामाङ यतिखेर लागिरहनु भएको छ, घर दैलो अभियानमा हुनुहुन्छ। म यतातिर छिरेँ, जमटोकीबाट सुरु भएको छ, धरान 4को वडा क्षेत्रबाट। यो चाहिँ अत्यन्त खतरा एक्सर्साइज है। यता यता
यहाँ हुनुहुन्छ कोही?
मान्छे छैन, अत्यन्त तीव्र गतिमा घर दैलो अभियान। ल
नमस्कार है, आशीर्वाद पाउँ। म नेपाली कङ्ग्रेसको उम्मेदवार, चुनाव चिन्ह रुखमा भोट हाल्नुपर्छ ल। ल देश विकासको लागि, राष्ट्रको लागि, छोरा नातिको भविष्यलाई सम्झेर रुखमा भोट हाल्नु है। ल हो जेनजी भाइ, मेरो जेनजी कमन।
ल
जेनजीले कुरा बुझ्छ, दायाँ बायाँ गर्दैन, रुखमै भोट हाल्छ, रुखलाई नै रोज्छ है जेनजी, गल्ती गर्नु हुँदैन।
ल
जेनजीको प्रतिनिधि भएर आएको छु,
है, अत्यन्त इनर्जेटिक छ उहाँको
भित्रमा आइपुग्छ यहाँ।
धरानबाट। सुन्दै यस्तै हो, स्पिड हो
हो यो अब यत्तिकै स्पिड नगरी 27 बाट सकिँदैन।
है, 27वटा वडा।
जनताको मन जित्नुलाई तपाईँको चाहिँ सजिलो छैन।
हजुर,
त्यसकारण
यो स्पिड, यो रफ्तार,
अब यो देशलाई युवा स्पिडको खाँचो छ, युवाको रफ्तार जरुरी छ।
हजुर
त्यसकारण सुबिन भाइको काकीको घर
हामी यसरी कुदिरहेछौँ। ल ल
आन्टी, आन्टी नमस्कार, नमस्कार। लु जय नेपाल। ल है, हजुरहरूको चाहना अनुसार यसपल्ट रुख चिन्हको उम्मेदवार आएको छ धेरै वर्षपछि, योपल्ट खेर फाल्नुहुन्न है। ल धन्यवाद, धन्यवाद।
ल, र यतातिर फेरि
अनि उनीहरू यत्रो गरेर हिँड्छन्, महिला सङ्घका क्रियाशील मान्छे, अनि हामी त भन्छौँ तैँलाई भन्छन् मलाई, हे हैरान, म त हैरान पर्ने भइसकेँ त।
ल,
हो यो उम्मेदवारको जति सबै ठेक्का मैले लिनुपर्ने।
त्यही त यस्तो फुर्ती उम्मेदवार होइन।
यस्तो फुर्ती उम्मेदवार अनि ठेक्का चाहिँ मैले लिनुपर्ने।
ल ल
ल गोर लागि आशीर्वाद पाऊ। ल म नेपाली कङ्ग्रेसको उम्मेदवार, गाछीमा भोट हाल्नुपर्छ है। ल
ल
समानुपातिकको उम्मेदवार निर्मला गुरुङ हाम्रो माथि हो।
ल, दुई उम्मेदवारको दौडधुप कडा छ।
हाम्रो उम्मेदवार त फुर्तीकै छन्, पछि के के गर्छन्।
बा नि आराम हुनुहुन्छ?
ठिकै छ हजुर, ठिकै छ।
के छ खबर खबर यतातिरको चाहिँ? तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो दलबहादुर घिमिरे।
के भन्छन् यसपटक चाहिँ अब
खोइ जित्छ रुखले भन्छन् भन्छन्, अब हेरौँ के हुन्छ माहौल, त्यो प्रयास नै गरिएको छ।
भन्छन् होइन, नयाँ दल पनि हेरौँ भन्छन्।
नयाँ दल पनि नयाँ सभापति पनि हेरौँ भन्छन्, अनि यहाँ प्रयास नै गरिँदैछ।
नयाँ सभापति भन्नाले
होइन, अब अहिले गगन थापा भएको छ नि त पार्टीको सभापति, हेरौँ भन्छन् एकचोटि देश बनाउन सकोस् त्यसले कि बनाउँछ कि भन्ने आशा राखेका छन् धेरै बुढापाका आइमाई केटाकेटीहरूले।
ए ए ए त्यो भएर उनलाई हेरौँ भन्छन्। ए हस् हस्।
हस् हस्।
दौडधुप यसरी। एकदमै नयाँ तरिका भोट माग्ने, दौडधुप।
विशेष माग्ने हो भने
म गाछीको उम्मेदवार है। ल
सुजेन्द्र तामाङ।
तपाईँको धराने नै ज्वाइँ हो।
हो, ल म पनि 15को है। ल सुजेन्द्र तामाङ है।
बहिनीले चाहिँ सुजेन्द्र तामाङ दाइ आउनु भएको थियो भोट माग्नु भन्नु सन्चो छैन र सुतिराख्नु भएको छ।
है त, ल ल ल, युवाहरूले चाहिँ कुरा बुझ्नु पऱ्यो है। युवाको हातमा अब यो पटक मुलुकको यो सत्ता युवाको हातमा जाँदैछ गगन थापाको नेतृत्वमा होइन।
आफ्नो तर्फबाट जति सक्छौ गर।
त्यसले गर्दाखेरि देशको भविष्यलाई सम्झेर पनि युवाहरूले चाहिँ कम्तीमा गल्ती गर्नु हुँदैन यो पटक।
ससुराली गाउँको मान्छे एकदमै है।
रुखलाई ल, हाम्रो जेन्जीले कुरा बुझ्छ है, भोट हाल्दाखेरि रुख नै रोज्छ जेन्जीले, तलमाथि गर्नु हुँदैन। ल जेन्जीको चाहिँ माग र भावना मैले बोकेको छु। ल जेन्जी, ओके ल
ल दिदी।
अत्यन्तै स्पिड छ हाम्रो। ल
यो आमा आशीर्वाद पाऊ। ल म उम्मेदवार हजुरको सेवा गर्न आएको छु है। गाछीमा भोट हाल्नुपर्छ। ल ल लु धन्यवाद।
ल, अत्यन्त स्पिड युवा जोस हाम्रो उम्मेदवारमा। ल यता,
ल म गाछीको उम्मेदवार सुजेन्द्र तामाङ हजुरहरूको सेवाको लागि उम्मेदवार भएर आएको छु होइन। रुख गाछीमा भोट हालेर सेवा गर्ने मौका दिनुहोस् है। ल धन्यवाद।
ओहो अब यता गाउँ।
ल बहिनी,
ल
मेरो बहिनीले ढोगे म उम्मेदवार नेपाली कङ्ग्रेसको है। जसरी पनि योपल्ट चाहिँ हजुरको भोट मात्र होइन, घर परिवारको, तपाईँको साथी सङ्गीको, छरछिमेकको, सबैको देशको परिवर्तनको लागि रुखमा है। ल ल हस्। हाम्रो पेपर त्यो हो उहाँलाई। ल हजुरको जिम्मा है यहाँ, हजुरको जिम्मा। ल
हो। दर्शक महानुभाव, रनिङ छ, रनिङ हाम्रो उम्मेदवार नेपाली काङ्ग्रेसका प्रत्यक्ष तर्फका निर्वाचन क्षेत्र 1बाट सुजेन्द्र तामाङ गोले यसरी चाहिँ अत्यन्त ल यसरी घर दैलो अभियानमा बरा क्षेत्रको 1 देखि 3 सम्पन्न गरेर अहिले 4मा आइपुग्नु भएको रहेछ। यो दृश्य यहाँले देखिरहनु भएको छ। ओहो, हामी चाहिँ घन्टी छाप है भनेर माथि छतबाट भन्दै हुनुहुन्छ।
ल जेन्जीहरू कुरा बुझ्नुपर्छ है, रुखमा भोट हाल्नुपर्छ। ल
ल,
ल अहिले हामीले आफ्नै काङ्ग्रेसकै नेता लिएर आएछौँ, एउटा नेता। ल मुख नहेरौँ, रुख नहेरौँ।
प्रचार प्रसार विभागमा प्रमुख हुनुहुन्छ।
भोट हालेर हजुरहरूको सेवा गर्ने अवसर दिनुहोस् ल।
सब गोटे
अत्यन्त स्पिड रूपमा हिँडिरहनु भएको छ सुजेन्द्र गोले तामाङ। ल
बुहारीले पनि माग्नु पर्छ,
ल,
भोट हालेर विजय गराउनु, सेवा गर्ने मौका दिनु। ल ल है, यसपालि तलमाथि गर्नु हुँदैन।
काङ्ग्रेस ढाक्कासँगले सम्झिहाल्ने।
अहिले यतातिर घर दैलो अभियान अत्यन्त तीव्र गतिमा भइरहेको छ। नेपाली काङ्ग्रेसको
सहयोगी
देशको सेवा गर्ने अवसर पाऊँ, दिनदुखी जनताको सेवा गर्ने मौका पाऊँ, हजुरको आशीर्वाद लागोस् है। ल ल
कल्याण गरोस्, कहिले पनि हार नहोस्, सबै जित होस्, परमेश्वरले कल्याण गरोस्।
ल हस् हस् ल ल
हजुरको आशीर्वाद लागोस्, फुल लगाइदिनुहोस्।
ल ल ल, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नु पनि दिन्न है आमा।
परमेश्वरी भ्रष्टाचार नहोस्, केही नहोस्, कल्याण होस् भगवान्ले।
लु नाम कमाउनुको लागि मात्रै हो। ल ल,
अत्यन्त स्पिडमा तपाईँको चुनावी प्रचार प्रसार अभियान छ होइन?
हजुर
अब आज 4, अब कति दिनमा धरान प्रवेश गर्दै हुन्छ?
22 गते धरान आउँछु।
22देखि धरान सुरु होइन?
हजुर
भनेपछि कस्तो पाउनु भएको छ अहिलेको?
एकदमै एकदमै उत्साहजनक साथ समर्थन पाएको छु, आशीर्वाद पाएको छु।
हजुर
तपाईँले देखिहाल्नुभयो होइन, घर घरमा तपाईँको चाहिँ खदा अबिर माला लिएर स्वागत गरिराख्नु भएको छ।
हजुर
म अत्यन्तै उत्साहित भएको छु। यो पटक देश र जनताको सेवा गर्ने पक्कै पनि मैले अवसर पाउँछु भन्ने विश्वास लागेको छ। र अब राजनीति भनेको नै समाजसेवा हो।
हजुर,
समाजसेवाको मर्म र भावना अनुसार नै म काम गर्नेछु। यो ठाउँमा भएको जति पनि व्यथिति विसङ्गतिहरू, अधुरा योजनाहरू र तपाईँको चाहिँ ल्याउनु पर्ने जनअपेक्षा अनुसारको चाहिँ योजनाहरू, बजेट ल्याउने काम, नीति निर्माण गर्ने कामहरू सम्पूर्ण उसमा चाहिँ मेरो उच्च प्राथमिकताका साथ म अगाडि बढ्नेछु। त्यसको लागि मेरो हरसम्म प्रतिबद्धता रहनेछ। अघि जनताहरूले भन्दै हुन्थ्यो यस अघिका उम्मेदवारहरू भोट माग्न आए त्यसपछि फर्केर आएनन् भन्ने छ। मैले उहाँहरूसँग प्रतिबद्धता व्यक्त गरेको छु। मैले मेरो संसदमा संसद चलेको बेलामा बाहेक अरू बेला म जहिले पनि आफ्नो क्षेत्रमा हुनेछु र जनताले खोजेको बखतमा आधी घन्टाभित्र मेरो क्षेत्रभित्र जहीँ पनि म आधी घन्टाभित्र पुग्ने मेरो चाहिँ तपाईँको चाहिँ यो यातायातको चाहिँ सञ्जाल छ, त्योभित्र म आधी घन्टाभित्र जनताको चाहिँ समस्यामा उपस्थित हुनेछु समाधानको लागि भनेर प्रण गरेको छु, बाचा गरेको छु। त्यसले गर्दाखेरि पनि जनताहरूले एउटा नयाँ उत्साह उमङ्गका साथ नेपाली कङ्ग्रेसको उम्मेदवार फेरि तपाईँको चाहिँ अहिलेसम्म नजितेको पनि र जित्ने अवसर आउँदा पनि गठबन्धनको नाममा फरक दलहरूलाई चाहिँ उम्मेदवार बनाउनु पर्ने स्थितिको कारणले गर्दाखेरि कङ्ग्रेसमा को उम्मेदवारहरू पाइराख्नु भएको थिएन, रुखमा मतदान गर्न पाइराख्नु भएको थिएन। त्यसले गर्दाखेरि यहाँको जनताहरूले अहिले 10 वर्षपछि रुखमा मतदान गर्ने अवसर पाउने र एउटा युवा उम्मेदवार पाएकोमा र यहाँहरूको चाहिँ घर आँगनमा म अरू बेला पनि विभिन्न कार्यक्रम लिएर आइराख्ने मान्छे, कहिले जातीय चाडपर्व मनाउने काममा, कहिले काहीँ बिरुवाहरूलाई लिएर आउने क्रममा, कहिले स्वास्थ्य शिविर लिएर आउने क्रममा, मानवीय सेवाको कार्यक्रमहरू लिएर हरपल उहाँहरूको चाहिँ घर दैलोमा आइरहेको उम्मेदवार भएको कारणले गर्दाखेरि पनि आज त्यो उम्मेदवार पाउँदै गर्दा रुखमा मतदान गर्न पाउँदै पर्दाखेरि म उम्मेदवार भन्दा पनि बढी जनताहरू उत्साहित भएको मैले पाएको छु र म अत्यन्तै खुसी छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका प्रदेशतर्फको उम्मेदवार सुजेन्द्र गोले तामाङसँगको यो उहाँको संक्षिप्त भनाइसँगै अत्यन्त तीव्र गतिमा अत्यन्त फास्ट तरिकाले चाहिँ उहाँ चुनावी प्रचार प्रसार अभियानमा लागिरहनु भएको छ। आज यो ठाउँमा यो बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 4 मा आइपुगेर यहाँको नेपाली काङ्ग्रेसको चुनाव प्रचार प्रसार र उम्मेदवारको घर दैलो अभियानको बारेमा मैले यति नै जानकारी दिएँ र अरू थप फेरि दिनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।